कार्यक्रम चियापान कार्यक्रमका सभाध्यक्षज्यू, हाम्रा यहाँ ड्याक्समा उपस्थित यस वडाका वडाध्यक्षज्यू धर्मेन्द्र भाइ र पूर्व वडाध्यक्ष हाम्रा समाजसेवी दीपक जोशीज्यू लगायत मूलनायकदेखि लिएर ड्याक्समा आसीन सम्पूर्ण अतिथिज्यूहरू र यहाँ हलमा उपस्थित हुनेका मेरा बुवा आमा दाजुभाइहरू सबैमा जोजोलोपा। अब मैले भन्ने कुरा त यहाँ सबै भनिसक्यो। म चाहिँ फेरि पहिलादेखि म त्यो अरू जस्तो बोल्ने होइन, म काम गर्ने मान्छे, काम गर्नु नसके म बोल्दै बोल्दिनँ। र सर्वप्रथम यहाँ भाइले, दीपक भाइले यो हल यसरी बनाएर उहाँको पालमा सबै गर्नुभयो। अहिले यसको जिम्मेवारी अब धर्मेन्द्र भाइलाई र यहाँको 10% काम नभएको भनेको छ, त्यो 10%लाई अब वडाबाट धर्मेन्द्र भाइले गर्नुहोस्, सकेन भने नगरपालिका आउनु, कति पैसा के गर्ने म गरिदिउँला। यसको लागि तपाईँहरू यो 10% बाँकी नराख्नु, सम्पन्न गर्नुहोस्। र अनि दोस्रो कुरो एउटा हाम्रो दीपक भाइले भन्नुभयो कि यो टोखामा एउटा मान्छे मर्दा पनि एउटा समस्या छ, यसो एउटा केही कोष खडा गरौँ, त्यो मर्दा एकजनाको लास जलाउनु 4-5 हजार चाहिन्छ, त्यो के गर्ने भने नियमअनुसार यो 2 र 3 को एउटा यो हाम्रो टोखा यो स्थानीय बासिन्दा हाम्रो यहाँकोलाई एउटा समिति बनाउनुहोस्, नियमअनुसार के मिल्छ, कति लाख 4-5 लाख लाग्छ, कति लाग्छ, तुरुन्त मेरो तोकको पैसा म तुरुन्त राखिदिन्छु नियमअनुसार। र टोखामा यो हाम्रो एउटा टोखा भनेर एउटा नगरपालिका एउटा सांस्कृतिक सम्पदा गरेर टोखा नामबाट एउटा गङ्गबु, धापासी, झोर लगायत यो टोखाको नामले एउटा नगरपालिका बनाएको छ। सर्वप्रथम यो टोखाको नाम रहेको यो टोखा हाम्रो नेवारी बस्तीलाई मैले पहिला पनि के भनेको थिएँ भने हाम्रो भिन्तुना कार्यक्रममा हाम्रो भिन्तुनामा जति हाम्रो यो नेवार जातिहरू हामी एक भएर भिन्तुना कार्यक्रम मनाएको थियौँ नि, अनि त्यो दिनमा जसरी हामी स्थानीय एक हुन्छौँ जहिले नै यसरी एक भइदिनुहोस्। पार्टी र आफ्नो आस्था आफ्नो ठाउँमा छ, तर हामी स्थानीय एक भएन भने हामी अब 5-10 वर्षपछि हामी यहाँको स्थानीय नआएर बाहिरीले नै उ गरेर हाम्रो यहाँको स्थानीयको अस्तित्व हटिन्छ। यसले गर्दाखेरि हामी पार्टीभन्दा हाम्रो दाजुभाइ हामी सबै एक हुनु पर्यो। पार्टी भनेर त्यसपछि हो, पार्टीमा आस्था आफ्नो ठाउँमा हुन्छ, तर यो पार्टी र ऊ पार्टी नभनेर हामी स्थानीय पहिला यहाँको एक हुनु पर्यो। र कुनै पनि काममा यो टोखाको लागि हाम्रो वडा 2 र 3 कोसँग समन्वय गरेर आउनुहोस् र उहाँहरूले सक्नु भएन भने नगरपालिकाबाट के गर्ने त्यो प्रतिबद्धता जनाउँदै म यो टोखाको लागि जहिले नि आज तपाईँहरूले मलाई जिताएर पठाउनु भएको छ र म तपाईँहरूको काम गर्नु नै आएको हो। म काम गर्नु नसक्ने भए म आउँदैन आउँदिनँ। यो टोखाको लागि जहिले पनि पहिलो प्राथमिकमा यो बस्तीभित्रको लागि सम्पदा, गुठी, मठ, मन्दिर सबैको संरक्षण गर्नु प्रतिबद्धता जनाउँदै बिदा हुन्छु। धन्यवाद।